शुभ नाम?
बिष्णु अधिकारि।
हजुर, हिजोको दुर्घटनाबाट तपाईँ तुलनात्मक अलिकति ठिकै देखिनुहुन्छ होइन?
हजुर।
एकदम दुःखद घटना भयो हिजो। त्यो घटना चाहिँ बसको दुर्घटना चाहिँ कसरी भयो तपाईँले थोरै अलिकति बताइदिनुहोस् न।
मैले देखे अनुसार त ड्राइभरले गाडी चलाउँदाखेरि सिधै ड्राइभरको जो चक्का हुन्छ नि त्यो चाहिँ बाहिर गइसकेको थियो मैले हेर्दाखेरि। त्यसो अगाडि हेरेको अगाडि गाडी साडी केही आएको थिएनन्, अब त्यो कसरी गयो त्यो थाहा भएन।
हजुर
यसमा मेरो भाइ परेको छ, त्यो भैरवामा छ, खुट्टा फ्र्याक्चर भएको छ अरे, घाँटीमा लागेको छ अरे।
हजुर हजुर। कति मिटर चाहिँ तल खस्यो तपाईँ त्यो
म त बिचमा झरेको थिएँ, आफै अटोमेटिक कसरी झरेँ थाहा भएन।
हुँदा बस पल्टिँदै गर्दाखेरि तपाईँ?
गर्दाखेरि म झरेको कसरी हो भने पनि मलाई थाहा भएन।
हजुर
बसबाट झरेर एकैछिन पछि होस आएपछि बल्ल त्यो फोन थियो, फोनबाट आमालाई फोन गरेँ, त्यता सबै जानकारी भयो।
हजुर। अरू त्यहाँको त्यो घटनापछि चाहिँ अरूको अवस्था कस्तो देख्नुभएको थियो तपाईँले त्यहाँ?
अरूको त खै तिनजना मात्रै आएको थियौँ हामी हिजो। एउटा लेडिजको गम्भीर थियो, एउटाको अन्त पठाउन, एउटाको हिजो डिस्चार्ज भयो, हातमा लगाएको थियो एउटा। अरूको त त्यति पछिबाट आउनुभएको थियो, त्यति खासै थाहा भएन।
तपाईँ झ्यालबाट बाहिर निस्किनु हो कि त्यो?
झ्यालबाट निस्क्यौँ हामीलाई, किनभने गेट त अटो लक थियो, गेटबाट निस्केन होला।
अहिले ठिकै छ भन्नुभयो। हजुर, अलि
ठिकै छ, नर्मल छ।
हस् हुन्छ।